जय मसीह, सालोम। इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट 2021मा हाम्रो जुम सङ्गतिमा सहभागी हुनुभएका सम्पूर्ण मण्डली परिवारलाई, यो जुम परिवारलाई धेरै स्वागत, न्यानो अभिवादन, क्रिस्चियन न्यानो अभिवादन, जय मसीह, सालोम भन्न चाहन्छु। हामीसँग इन्टरनेटबाट पनि सङ्गतिमा जोडिराख्नुभएका विभिन्न मुलुकहरूबाट हाम्रा भ्युवरहरू, हाम्रा मित्रहरू, हाम्रा प्रार्थनाका योद्धाहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। प्रिय मित्रहरू, आज हामी नेपालमा विश्राम दिनमा छौँ। हजुरहरूलाई स्वागत छ, जय मसीह भन्न चाहन्छु। आउनुहोस्, हामी आज दिनदिनको सङ्गतिमा जस्तै आज पनि मैले हजुरहरूको बिचमा एउटा वचनको खण्ड शीर्षक लिएर आएको छु, सबातका प्रभु। हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ सबातका प्रभु हुनुहुन्छ। हामी चाहिँ उहाँलाई पुज्दछौँ, भज्दछौँ अनि हामीले विश्राम दिनलाई चाहिँ पवित्र मान्दै आएका छौँ। अनि हामी नेपालतिर विशेष गरेर शनिबारलाई नै विश्राम दिन भन्ने चलन छ अनि हामीले सबात दिन शनिबार नै मान्छौँ। तर विभिन्न मुलुकबाट हामीसँग जोडिनुहुने प्रिय मित्रहरूलाई चाहिँ हजुरहरू सन्डेलाई पनि सबात दिन मान्दै गर्नुभएको छ, मैले जान्दछु। तर पनि प्रभु चाहिँ सबातको प्रभु हुनुहुन्छ। विश्राम दिन सन्डेमा माने पनि कसै कसैले त शुक्रबार पनि मान्नुहुन्छ, कसैले त आइतबार पनि मान्नुहुन्छ। आफ्नो कामको सिलसिलालाई मिलाएर आफ्नो मण्डलीहरूमा सञ्चालन गर्ने यो पद्धति चाहिँ गर्नुभएको छ। तर पनि प्रभु चाहिँ सबातको प्रभु हुनुहुन्छ भन्ने कुरा आज हामी वचनको खण्डहरूबाट हेर्नेछौँ र किन प्रभुलाई चाहिँ सबातको प्रभु भनिएको हो भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। प्रियहरू, आउनुहोस्, मत्ती 12लाई हेर्नको निम्ति म अनुरोध गर्छु। तपाईँले आफ्नो पवित्र बाइबलमा अनि ग्याजेटमा पनि हेर्न सक्नुहुन्छ। मत्ती 12को 1देखि सरसर्ती तपाईँले 14सम्म आज हेर्न सक्नुहुन्छ। सबातको प्रभुको विषयमा म अनि हजुरहरूलाई स्पेसल्ली पढेर सुनाउँदैछु। हजुरहरूले पनि ध्यान दिएर सुन्नुहोला, किन यीशुलाई सबातको प्रभु भनिएको रहेछ भन्ने कुरा आज हजुरहरूले बुझ्नुहुनेछ। त्यस समयमा येशू सबातमा अन्नका खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। उहाँका चेलाहरू भोकाएका थिए, अन्नका बाला टिप्दै खान लागे। तर फारसीहरूले यो देखेर उहाँलाई भने, हेर्नुहोस्, तपाईँको चेलाहरू सबातको दिनमा जे गर्न अनुचित छ त्यही गर्छन्। यो चाहिँ व्यवस्था मान्नेहरू यहुदीहरू एकदमै कट्टर व्यवस्था पालकहरू थिए। तपाईँहरू कतिजना गाउँघरमा जन्मिनु भयो मलाई थाहा छैन, तर गाउँघरमा जन्मिनेहरूले चाहिँ यो खेतमा चाहिँ धान देख्ने बित्तिकै यसरी धान सोरेर खाने चलन चाहिँ छ। दाँतमा टोकेर कस्तो हुँदो रहेछ भनेर मैले पनि गरेको छु। तपाईँहरूले गर्नुभएको चाहिँ भएको छैन? I have experience. मलाई चाहिँ त्यो धानको बाला टिपेर यसरी दाँतले टोकेको एक्सपिरियन्स चाहिँ छ। हजुरहरूलाई छ? कतिजनालाई छ? हात हल्लाइदिनुहोस् त। एक दुईजना, तिनजना, चारजना रहेछ। पास्टर दाजु, हजुरलाई एक्सपिरियन्स छैन धान टिपेर यसरी टोक्नु भएको होइन? मलाई चाहिँ अनुभव छ है। अनि यो चाहिँ धान एकदम झल, एकदम झुल झुल गरेर फलिरहेको हुन्छ अनि त्यो एकदम झपक्क फलिरहेको हुन्छ, हरियो, हेर्दा पनि सुन्दर देखिन्छ है। अनि यसो टिपेर टिपेर मुखमा हाल्दाखेरि चिरिक्क रस आउँछ क्या भित्रबाट दाँतले टोक्दाखेरि। यो टाइपको गरे रहेछ चेलाहरूले शनिबारको दिनमा, विश्राम दिनको दिनमा। अनि त्यो चाहिँ कसले देखेछ भन्दाखेरि व्यवस्था पालक गर्ने एकदम यहुदीहरू कट्टर धार्मिकहरू हुन्छ नि, हाम्रो मण्डलीमा पनि कोही कोही आफूलाई धेरै स्मार्टै ठान्नेहरू, एकदमै हेर हेर फलानाले यस्तो गरेका यस्तो गरेका भनेर डाइरेक्ट कुरा काट्नेहरू हुन्छ नि मण्डलीमा। हो, त्यस्तै टाइपको मान्छेहरू त्यहाँनिर रहेछ त्यो सबातकोमा। अनि हे प्रभु, हे गुरुजी, तपाईँले देख्नुहुन्न के सिकाउनुहुन्छ, तपाईँको त्यो चेलाहरूले त्यो धानको बाला यसरी सोरेर दाँतले टोक्दैछ भनेर त्यहाँनिर भन्दै गर्नु हुँदाखेरि प्रभुले कसरी जवाफ दिनुभएको छ तिनीहरूलाई? उहाँले तिनीहरूलाई भन्नुभयो, दाउदले उनी उनका साथमा हुनेहरू भोकाउँदा के गरेथे के तिमीहरूले पढेका छैनौ? उहाँले जहिले पनि मान्छेलाई बुझाउनु हुँदाखेरि उपमा सहित बुझाउनु हुन्थ्यो प्रियहरू, इक्जाम्पल दिएर है, कहिले के दिएर कहिले के दिएर इक्जाम्पल सहित बुझाइदियो भने मान्छेले कहिले पनि बिर्सँदैनन् भनेर प्रभुले यसरी मान्छेलाई बुझाउँदै थियो।
दाउद एउटा इजरायलको राजा हुनको लागि अभिषेक गर्नुभएको थियो परमेश्वरले। यो कहिले लडाइँ गर्दै जाँदाखेरि कहिले एउटा डाँडा, कहिले अर्को डाँडा, यसरी जानु पर्दाखेरि कहिलेकाहीँ त भोक आउँदाखेरि आफ्नो सेनाहरूसँग मन्दिरमा बसेर मन्दिरमा चढाएको रोटी समेत खानुपर्ने उहाँको एउटा त्यस्तो थियो, भएको थियो। त्यही कुरालाई उठाएर प्रभुले भनिदिनु भयो, तिमीहरूको इजरायलको राजाले लडाइँमा जाँदाखेरि कहिलेकाहीँ त मन्दिरमा पसेर रोटी पनि खानु परेको थियो नि त, खास राजाले खाने कुरा हो र त्यो त पुजारीले खाने कुरा हो नि भनेर उहाँले यसरी उदाहरण दिइदिएपछि तिनीहरूको दिमागमा छ्याप्प बसोस् भनेर प्रभुले यसरी भन्नुभएको छ प्रियहरू। तर केवल पुजारीहरूलाई मात्र खान उचित थियो नि त, मन्दिरभित्रको खानेकुरा त पुजारीले मात्रै खाने हो। वास्तवमा भन्यो भने अहिले पनि हामीले कति विश्वासीहरूले मण्डलीमा दिएको कुराहरूमा रिस पनि गर्दो रहेछ, डाहा पनि गर्दो रहेछ। तर वास्तवमा बिचरा पुजारीहरूलाई खाएकोमा रिस गर्नु चाहिँ नहुँदो रहेछ है। पास्टरहरूले खायो, पास्टरले भेटी खायो, यो खायो त्यो खायो भनेर चाहिँ भन्नु चाहिँ एउटा विश्वासीहरूको लागि एउटा पाप रहेछ भन्ने कुरा यहाँबाट बुझ्नुहोस्। अनि उहाँहरूलाई दिनु भनेको परमेश्वरलाई दिनु नै हो, परमेश्वरलाई आदर गर्नु हो। तपाईँले कहिले आफ्नो पास्टरलाई भेटेर, पास्टरज्यू आज तपाईँलाई म केही दिन चाहन्छु, अलिकति फलफुल खानुहोस् है भनेर कहिल्यै दिनुभएको छ? भेटी चढाउनु भएको छ आफ्नो पास्टरलाई? उल्टै दशांश खान्छन् भनेर रिसाउनु भएको छ कि होइन? यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा हो। यो पनि केयरिङको कुरा हुन्छ। अनि कतिपटक हामी गिडियन इन्टरनेसनलमा जोडिएका छौँ, 200वटा देशमा जोडिएका छौँ हामी। म चाहिँ एक्जुलरी कोअर्डिनेटर हो मेरो क्षेत्रको जोन 2 पोखराबाट। अनि मेरो श्रीमान चाहिँ उहाँ पनि प्रेसिडेन्ट हुनुहुन्छ, क्याम्प प्रेसिडेन्ट। अनि हाम्रो गिडियनको काम चाहिँ के हो त भन्दाखेरि हामी पास्टरहरूलाई फोन गर्ने, अगुवाहरूलाई फोन गर्ने, कस्तो हुनुहुन्छ, तपाईँको निम्ति प्रार्थना चाहिन्छ कि? हामीले उहाँहरूले प्रार्थना गर्ने मान्छे कोही हुँदैन, उहाँहरूलाई एकदमै टेन्सन भइरहेको हुन्छ, सबैले उहाँहरूलाई प्रार्थना गर्छन्। तर हामी गिडियन्सहरूले चाहिँ प्राय हामी चाहिँ पास्टर्सहरूलाई, अगुवाहरूलाई फोन गर्छौँ, कस्तो हुनुहुन्छ तपाईँको परिवारमा, तपाईँलाई केही प्रार्थनाको जरुरी छ कि, हामी चाहिँ प्रार्थनामा सेयर गर्नुहोस् है, हाम्रो टिम छ, हामीले चाहिँ तपाईँहरूलाई प्रार्थना गरिदिन्छौँ भनेर हामीसँग धेरै पास्टरहरू कनेक्सनमा छ, धेरै पास्टरहरूलाई चिन्छौँ हामी। किनभने हामी पास्टर्स अगुवाहरूको प्रार्थना गर्ने मिनिस्ट्री हो गिडियन भन्ने, दिएर सेवा गर्ने मिनिस्ट्री। अरूको निम्ति प्रार्थना गर्छौँ, अनि केही भेटीहरू उठाउँछौँ, अनि त्यसले फेरि बाइबल छाप्छौँ, अनि हामी अविश्वासीहरू साथीहरूलाई हामी उपहार दिन्छौँ, अनि उनीहरूले चर्च खोज्दै जान्छ, अनि मण्डलीलाई भेडा दिने काम पनि गर्छौँ। यो चाहिँ यस्तो राम्रो मिनिस्ट्री हो जसले चाहिँ मण्डलीलाई सपोर्ट गर्छ अनि मण्डलीको पास्टर्सहरूलाई सपोर्ट गर्छ। अनि कहिले पनि मण्डलीको पास्टर्सहरूले यो खायो त्यो खायो भन्नु चाहिँ अलिकति त्यो अनादर हुन्छ परमेश्वरको राज्यमा, होइन? कतिपयले चाहिँ उनीहरूले चाहिँ कसै कसैले त्यसलाई चाहिँ सिर्फ बिजनेसकै रूपमा हेरिराखेको छ भने त उनीहरूलाई प्रभुले नै न्याय गर्नुहुन्छ, त्यसमा तपाईँ र मैले केही भन्नु छैन। तर पनि एउटा अगुवाले, एउटा लिडरले, एउटा परमेश्वरको दासले, एउटा पुजारीले केही वा मन्दिरबाट केही रोटीहरू खान्छ भने तपाईँ र मैले रिस गर्छ भने त्यो चाहिँ पाप हुन्छ भनेर आज हामी सिक्दछौँ सबातको विश्रामको दिनमा। र अब कसरी सबातमा पुजारीहरूले मन्दिरमा सबातलाई अपवित्र तुल्याउँछन् र निर्दोषी ठहरिन्छन्, अनि पुजारीहरूले पनि मन्दिरमा सबातको दिनमा चाहिँ अपवित्र तुल्याइरहेको छ भने के तिनीहरू निर्दोष ठहरिन्छन् भनेर प्रभुले त्यहाँनिर पनि पुजारीलाई गहिरो प्रश्न आएको छ है प्रियहरू। पुजारीहरू भएर, प्रभुको पुजारी भएर विश्रामको दिनमा तपाईँले मन्दिरलाई अपवित्र गर्यो भने के तिनीहरू चाहिँ निर्दोष ठहरिन्छन् भनेर एउटा प्रश्नवाचक चिन्ह छ। पुजारी हो भने पुजारी जस्तै भएर बस न तिमी, मन्दिरको नियमहरू पालन गर न, तिमीले गल्ती गर्यौ भने के तिमी निर्दोष ठहरिन्छौ भनेर प्रश्न आएको छ है प्रियहरू। त्यस कारणले पनि म तिमीहरूलाई भन्छु, मन्दिरभन्दा महान यहाँ छ भनेर येशूले आफैलाई भन्नुभएको छ।
त्यो मन्दिर ढुङ्गा, इँटा, मार्बलले बनेको मन्दिर, टिनले बनेको मन्दिर, ब्लकले बनेको मन्दिरमा भन्दा म यतातिर छु है, महान को हो? सबातको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा उहाँले चाहिँ प्रष्ट पार्नुभयो। अनि जसले चाहिँ आफू यो घरभन्दा यो तपाईँहरूले जसलाई चाहिँ नि चर्च भन्नुहुन्छ, मण्डली भन्नुहुन्छ, मन्दिर भन्नुहुन्छ, यो मन्दिरभन्दा चाहिँ नि एउटा विशेष व्यक्ति चाहिँ म यहाँ छु, अलिकति ठुलो, मन्दिरभन्दा ठुलो त म हो भनेर प्रभु येशूले भन्नुभयो। अनि उहाँले के चाहनु हुँदो रहेछ त? बलिदान होइन, दया चाहन्छु भनेर भन्नुभयो। तपाईँले चाहिँ अन्न बलि, मेल बलि होइन, बाख्रा चढाउने, भेटी चढाउने हुन्छ नि त। अब कुखुराको भाले बास्ने बित्तिकै पहिलो भाले मण्डलीलाई, काँक्रा फल्यो भने पहिलो काँक्रा मण्डलीलाई भनेर यसरी जे पनि पहिलो दशांश, कामको दशांश मण्डलीलाई भनेर छुट्याउनु, त्यो बलिदान भन्दा पनि मैले दया गरेको रुचाउँछु है, दया गरेको रुचाउँछु भन्नुभएको छ। यो चाहिँ गहिरो छ प्रियहरू। हामीले मण्डलीमा जाँदाखेरि तपाईँले कस्तो गर्नुहुन्छ, मैले यसको बारेमा हिजो पनि अलिअलि छलफल गर्दै थिएँ। हाम्रो मण्डलीमा नयाँ आत्मा आउँदैछ कि हामीले कतिको ध्यान दिएका छौँ? हाम्रो मण्डलीमा अशक्त मान्छेहरू, वृद्ध मान्छेहरू, बोल्नै नसक्ने, थरथर थरथर काम्ने खालको, प्रार्थनाको विषय पनि राख्न नसक्ने कोही छ कि, बच्चाहरू छ कि, उहाँहरूलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? कि तपाईँ माइन्ड अफ क्राइस्ट, येशूको मुटु लिएर हिँड्नु भएको छ? येशूको मुटु बोकेर हिँड्नु भएको छ भने बाटोमा हिँडेको दुखी, गरिब, बिरामी, असहायतिर तपाईँको आँखा स्वाट्ट जान्छ। त्यसरी नै मण्डलीभित्र पनि यदि तपाईँ माइन्ड अफ क्राइस्ट, येशूको हृदय बोकेर जानुभएको छ भने पक्कै पनि तपाईँको आँखा चाहिँ जुन चाहिँ मण्डलीमा आएको अशक्त मान्छे छ, थरथर कामिरहेछ, कुर्सीमा नि बस्न सकेको छैन, व्हिलचेयरमा आउँदैछ, आँखा देख्दैन, खाना छैन, पहिलाको महिनामा नि त्यही कपडा लाएर सङ्गति आउँछ महिनाभरि, अनि अर्को महिनामा नि त्यही कपडा लाएर मात्रै आइरहेको छ, एउटै झोला मात्रै बोकेर आइरहेको छ, एउटै कपडामा आइरहेको तपाईँले देख्नुभयो भने यसमा कुछ न कुछ त छ, मैले केही गर्न सक्छु कि उहाँलाई भनेर तपाईँले सोच्नुहुन्छ भने त्यहाँनिर तपाईँले येशूको बारेमा सोच्नुभयो। माइन्ड अफ क्राइस्ट, मुटु येशूको बोकेर, मन येशूको बोकेर तपाईँ हिँड्नुभएको छ भने तपाईँले येशूको बारेमा सोच्नुभयो। पत्रुसलाई येशू ख्रीष्टले अन्तिम आदेशमा के भन्नुभएको थियो? मेरो पाठाहरूलाई खुवाऊ, यदि तिमी मलाई माया गर्छौ भने। येशूले पत्रुसलाई आदेश दिनुभएको थियो स्वर्ग उड्नुभन्दा अगाडि, यदि तिमीले मलाई माया गर्छौ भने मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूको हेरचाह गर, मेरो भेडाहरूलाई खुवाऊ भन्नुभएको थियो, होइन र? तपाईँले पनि त्यो नियम तपाईँलाई पनि लाग्छ है, एज अ लिडरलाई मात्रै होइन, पास्टरलाई मात्रै होइन, एल्डरहरूलाई, आमा दिदीबहिनीको लिडरहरूलाई मात्रै होइन, एज अ बिलिभर, एउटा विश्वासीको नाताले के तपाईँले प्रभु यीशुलाई प्रेम गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने तपाईँको वरिपरिको वातावरण, तपाईँको फ्यामिली, तपाईँको मण्डलीको पाठाहरूलाई खुवाउनुहोस्, तपाईँको मण्डलीको भेडाहरूलाई हेरचाह गर्नुहोस्। तपाईँले सकेको कसलाई तपाईँले सुसमाचार दिनुभयो, कमसेकम एटलिस्ट तपाईँले आफूले सुसमाचार दिनुभएकोहरूलाई त हेलो गरेर फोन त गर्न सक्नुहुन्छ, के हुँदैछ, कसरी माथि जाँदैछ भनेर। अनि अर्को कुरा चाहिँ उहाँले के खोज्नुहुन्छ त? तपाईँ र म हरेक शनिबार मण्डली जान्छौँ। आज पनि तपाईँहरू शनिबार मण्डलीमा जोडिनु भएको छ प्रभुसँग। प्रभुले के चाहनुहुन्छ, के लिएर जानुहुन्छ तपाईँ यहाँबाट जाँदाखेरि? तर एउटा कुरा लिएर जानुहोस्, प्रभुले बलिदान होइन, प्रभुले दया चाहनुहुन्छ। प्रियहरू, तपाईँको हृदय दयालु भएको, काइन्ड हार्टेड भएको हेर्न चाहनुहुन्छ। यदि तपाईँ वर्षौँ 20 वर्षको विश्वासी होला, 15 वर्षको विश्वासी होला, 2 वर्षको विश्वासी होला, 1 वर्षको विश्वासी होला, तपाईँको हृदयमा दया नै छैन भने अर्थ भएन है प्रियहरू। यदि तपाईँको हृदयमा दया छ भने तपाईँ असल विश्वासी हुन सक्नुहुन्छ। कसैमाथि तिमीहरूले निर्दोषीहरूलाई दोष लाउने थिएन, तर म बलिदान होइन दया चाहन्छु भनेको अर्थ के हो सो तिमीहरूले जानेका भए तिमीहरूले निर्दोषीहरूलाई दोष लाउने थिएनौ, किनकि मानिसको पुत्र सबातको प्रभु हो। हालेलुया। मण्डली दुई दिन हप्तामा एक दिन भेट हुन्छ र पनि एक अर्कोलाई दोषारोपण गर्छौँ भने, एक अर्कोलाई दोष लगाएर घर जान्छौँ, एक अर्कोसँग नराम्रो हुन्छौँ, खटपट हुन्छौँ भने सबातको प्रभु खुसी हुनुहुन्छ होला? तपाईँले इमेजिन गर्नुहोस् त। हाम्रो सबातको प्रभु त कहिले पनि खुसी हुनुहुन्न। उहाँ त हेरिराख्नुहुने प्रभु हुनुहुन्छ। सबातको प्रभु त मानिसको पुत्र सबातको प्रभु हो भनेर हामी भेट्न जाँदैछौँ, येशूलाई भेट्न भनेर हामी धेरै टाढा गाडी चढेर जान्छौँ, हिँडेर जान्छौँ, गाडीमा जान्छौँ, ट्याक्सीमा जान्छौँ, बाइकमा जान्छौँ होला मण्डलीमा जाने भनेर। तर त्यो दिन तपाईँले आफ्नो वरिपरिको छिमेकीलाई जयमसी गर्नुभयो कि भएन? होइन, पास्टरलाई मात्रै जयमसी गरेर फर्किनु भयो कि आफूभन्दा सानो बालबालिकाहरूलाई पनि जयमसी गर्नुभयो कि एक अर्कोलाई स्माइल दिनुभयो कि कस्तो हृदयले तपाईँ एक अर्कोसँग इन्टरेक्ट गर्नुभयो? के येशूले देख्नुहुन्न र? के सबातको प्रभुले देख्नुहुन्न र? है। अनि म चाहिँ तपाईँहरूलाई 11तिर लाँदैछु। तिमीहरूमध्ये कसैको एउटा भेडा छ र सबातमा त्यो खाल्डोमा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ र? भेडाभन्दा मानिस कति बढी मूल्यवान छ, यसकारण सबातमा भलो गर्नु उचित छ। विश्राम दिनमा भलो गर्नु उचित छ रे प्रियहरू। मैले हिजो पनि भन्दै थिएँ, सेवकाई गर्न त्यति गाह्रो छैन है प्रियहरू, जान्न पर्छ सेवकाई गर्नु। मण्डली जाँदाखेरि दुई चारवटा बोतलमा पानी बोकेर जानुहोस्, जय मसी ठोक्नुहोस्, त्यहाँबाट पानी खाऊ, पानी खाने हो भनेर सोध्नुहोस्। पानी खानेको लाइन आउँछ त्यहाँनिर। तपाईँलाई आशिष आउँछ आउँदैन भन्नुहोस् त। गर्मी मौसममा अझ कसै कसैको मण्डली त टिनको हुन्छ, बेसरी तातिरा हुन्छ। दुई चार बोतलको झोलामा पानी बोकेर गयो भने त ल पानीको बोतल यसो निकाल्नुहोस् त, माग्ने त लाइन लाएर बस्छ। कति सजिलो छ सेवकाई गर्नलाई। मान्छेहरूले भन्छ सेवकाई गर्न कति गाह्रो हो, कति ठुल्ठुलो मिनिस्ट्री गर्न कति गाह्रो। वृद्ध सङ्गतिमा जहिले पनि मसँग बोतलमा पानी नै हुन्छ। ल जय मसी गर्यो, कुरा गर्यो, ल पानी खानुहोस्, एक घुड्को खाए पनि त मैले त यीशुको नाउँमा त ठुलो काम गरेँ नि त, होइन र? यीशुको निम्ति एक पानी एक घुड्को दिनु पनि ठुलो कुरा हो। सुनै लर दिनुपर्छ र पैसै पैसा लर दिनुपर्छ र मान्छेलाई प्रेम दिनु, एक कप पानी दिनु येशूको लागि सेवकाई हो। तपाईँलाई सेवकाई गर्नलाई गाह्रो छैन। एउटा न सानो बालबालिकाहरू जसले चाहिँ बोल्न जानेको छैन, हिँड्न जानेको छैन, उनीहरूको बिचमा तपाईँ सेवा गर्नुहोस्, उनीहरूलाई प्रभुको बारेमा स्टोरी सुनाइदिनुहोस्, त्यो पनि ठुलो सेवकाई हो। आमा दिदीबहिनीहरू छन् जसले पढेको पनि स्कुल पनि देख्न पाएनन्, उनीहरू पनि मण्डलीमा छन्, उनीहरूलाई बोलाएर बाइबल पढेर सुनाइदिनुहोस्, त्यो पनि सेवकाई हो। उनीहरूको लागि प्रार्थना गरिदिनुहोस्। हामी पढ्न जान्नेहरूले पढ्न नजान्नेको लागि तपाईँले इमेजिन गर्नुहोस् त, तपाईँ र म बाइबल पढ्न जान्दाखेरि त त्यो गहिराइभित्र छिर्न सकिरहेको छैन, बाइबल पढ्न नजान्ने कसरी छिर्छ होला? सम्भवै छैन नि प्रियहरू। उहाँहरूलाई हामी उत्साह दिन सक्छौँ, उहाँहरूको निम्ति प्रार्थना गरिदिन सक्छौँ, यस्तो खालको उपमाहरू दिएर उनीहरूलाई हामी इन्करेजमेन्ट दिन सक्छौँ, अनि हामी त्यो पनि हाम्रो सेवकाई हो। अनि मान्छेले भन्छ मान्छेले मलाई आदरै गर्दैन, मान्छेले किन आदर गर्नलाई अरूलाई भन्न पर्दैन, हामी आफै घुस्ने हो त्यहाँनिर, आफ्नो आफ्नो स्टाइलले घुस्ने हो क्या आदर पाउनलाई। सेवकाई गर्नलाई पनि प्रभुले ज्ञान बुद्धि दिनुहुन्छ, कोसँग कसरी जाने, वृद्धहरूको बिचमा कसरी जाने, जवानहरूको बिचमा सङ्गति दिन जान लाग्छ, बेसरी साडी लाएर जान पर्दैन त्यहाँ है। त्यो एकदम जवान जवानीहरूको बिचमा सङ्गति दिन लाग्यो भने अलिअलि लुक्स पनि तिनीहरू जस्तै हुनुपर्छ, जवान जस्तै देखियो भने बेसरी ध्यान दिएर सुन्दो रहेछ, यसो गरेर सुन्दो रहेछ। वृद्धहरूको बिचमा गयो, उनीहरू जस्तै भएर गइदियो भने त्यहाँनिर उनीहरूले पनि ध्यान दिएर सुन्दो रहेछ वचन है। एकचोटि मैले वृद्धहरूलाई एउटा वचन कण्ठ गर्न लगाएको, कतिजना त रोए, हामी त आउँदैन, यत्रो वर्षमा कसैले पढाएन, तपाईँले हामीलाई पढाउने भन्न थाले। कसको टाउको दुख्छ, हे यसो गर्नुहोस् त, मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार लगाऊ, यो चाहिँ परमेश्वरको वचन हो भन्नुहोस् त, तपाईँको टाउको सन्चो हुन्छ भनेर लगाइदिए कण्ठ बनाउनलाई त्यो वचन। कतिले त भन्यो, बजेहरू त निको पनि भयो, सन्चो हुनेहरू त बेसरी खुसी भयो, स्माइल गर्यो, दाँत पनि नभएकोहरू हाँस्दाखेरि कस्तो हुन्छ, खुसी भयो। दुई चारजना रहेछ अरठिएका बाजेहरू रिसाएर, हामी यत्रो वर्षसम्म पढेन, तपाईँले हामीलाई पढाउने भन्छ के अरे मलाई। अनि मैले केही भन्न नपाउँदै अरूले खनियो फेरि त्यो बाजेहरूलाई, अरूहरूले थर्काएर यस्तो भन्छ नानीलाई भन्छ। त्यहाँ चाहिँ खुब रमाइलो भयो। अनि त्यो चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ सेवकाईमा विश्राममा, यदि हामी विश्राममा जान्छौँ भने प्रभुले हामीलाई विभिन्न तरिकाहरू दिनुहुँदो रहेछ मानिसहरूको बिचमा पुग्नलाई। प्रभुले भन्नुभयो नि त, ममा रहो, म तिमीहरूमा रहनेछु, मतिर फर्क, म तिमीहरूतिर फर्किनेछु है। अनि यो चाहिँ विश्राममा हामीले यदि दया गरेनौँ भने प्रभु, विश्रामको प्रभु चाहिँ खुसी हुनुहुन्न। हामी चर्च जानु, शनिबार मण्डली जानु भनेको वचन सिक्न जाने हो, परमेश्वरलाई महिमा दिन जाने हो, आराधना गर्न जाने हो, वर्सिप गर्न जाने हो भनेर आउँछौँ। तर यीशुलाई भेट्नुभयो कि भएन त त्यो दिनमा? यीशुको लागि केही गर्नुभयो कि भएन त त्यो दिनमा? किनभने यहाँनिर यस्तो लेखिएको छ, भेडाभन्दा मानिस कति बढी मूल्यवान छ। के हाम्रो मण्डलीको विश्वासीहरू, प्रभुका छोराछोरीहरू हाम्रो निम्ति मूल्यवान छ? तपाईँ र मेरो लागि मूल्यवान छ? अनि उनीहरूलाई चाहिँ यसै कारण सबातमा भलो गर्नु उचित छ। सबातको दिनमा होइन, कसै न कसैलाई भलो गर्नु, कसै न कसैलाई तपाईँले, कोही यति टाढाबाट आउनुहुन्छ होला, गाह्रो छ होला हाम्रो विश्वासीको हालत, गाडी भाडा तिर्ने पैसा पनि छैन होला, तपाईँले उसको गाडी भाडा तिर्दिनुहोस् त त्यो दिनमा। ऊ चाहिँ घर जान्छ, उसले छिट्टो खाना खान पाउँछ अनि कति खुसी हुन्छ, तपाईँलाई कति धेरै आशीर्वाद दिन्छ है। ऊ चाहिँ टाढाबाट आउँछ होला विश्राम दिनमा, एउटा खुट्टा खङल्याङ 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 गर्दै, उसँग त्यो गाडीको भाडा पनि छैन होला। तपाईँले बाटोमा भेट्नुभयो, तपाईँ गाडीमा जाँदै हुनुहुन्छ भने हजुर भन्यो, ल म भाडा तिर्दिन्छु है, अब आज गाडीमा जानुहोस् है भनेर दिइदिनुहोस् त। तपाईँलाई त्यो मान्छेले कहिले कति आशिष दिन्छ होला। प्रभुले पनि तपाईँलाई हेरिराख्नुहुन्छ। त्यो तपाईँले त्यो मान्छेलाई दिएको भनेको येशूलाई दिएको हो कि होइन? तपाईँको विचारमा के लाग्छ? प्रभुले के भन्नुभयो थियो? म बिरामी थिएँ, भेट्न आयो, म भोकाएको थिएँ, तिमीहरूले मलाई खानेकुरा दियौ, स्याबास मेरो छोराछोरीहरू भनेर भन्नुभएको थियो नि। त्यो कुरा मलाई घरिघरि याद आउँछ। म नाङ्गै थिएँ, तिमीहरूले मलाई कपडा दियौ, लुगा लगाइदियौ। कहिलेकाहीँ तपाईँको घरमा माग्ने मान्छे आउला अरे, हक्कारेर नपठाउनुहोस्। केही दिन सक्दैन भने वचन दिएर नपठाउनुहोस्। माग्ने नै भनेर आइहालेपछि, ढोकामा उभिएपछि त्यसलाई दुई चारवटा शब्द दिएर पठाउनु भयो भने दुख्छ त्यसलाई, बिचरा दुख्छ। सक्नुहुन्छ भने अलिकति केही दिएर पठाउनुहोस्, नत्र भने त्यसलाई वचन दिएर चाहिँ नपठाउनुहोस्। किनभने त्योलाई दिने पनि हामीले येशूलाई दिनु हो। त्यो नाङ्गोलाई दिनु भनेको हामीले येशूलाई दिनु हो। म नाङ्गो थिएँ, तिमीहरूले मलाई लुगा दियौ भनेर वचनमा भनेको। काम गर्न सक्दैन भनेर थर्काउने माग्ने मान्छेलाई त्यो भन्यो भने तपाईँले त्यो वचनले उसको हृदय छ्या छ्या भइसकेको हुन्छ। तपाईँले 1 रुपियाँ, 5 रुपियाँ, 100 रुपियाँ नै दिए पनि त्यसले केही अर्थ गर्दैन। त्यो हो सबातमा भलो गर्नु उचित छ। स्पेसल्ली सबातको दिनमा हामीले कसै न कसैलाई भलो गर्नु, एक कप चिया दिएर भए पनि, एक गिलास पानी दिएर भए पनि, अलिकति केही सहायता गरेर भए पनि सबात गर्नु। सबातमा एउटा वृद्धहरूलाई, 60देखि माथितिरको मान्छेहरू अलिकति सेन्सिटिभ हुन्छ, बोल्न पनि अलि डर, अलिकति कस्तो कस्तो हुन्छ, कान पनि अलि सुन्दैन। अनि जय मसीह बा आमा कस्तो हुनुहुन्छ, तपाईँ ठिकै हुनुहुन्छ भनेर मण्डलीको वृद्धहरूसँग कहिले बोल्नु भएको छ तपाईँहरू? इन्टरेक्ट गर्नु भएको छ? उहाँको नजिकै गएर यसरी सुमसुम्याउनु भएको छ कपालमा, कस्तो हुनुहुन्छ, कान कतिको सुन्छ आजभोलि भन्नुभएको छ कहिले? हो, यो हो सेवकाई भनेको, यो हो सबातको प्रभुलाई खुसी बनाउने भनेको।
मान्छेहरू त वृद्धहरूलाई त हेर्दै हेर्दैन, आफू आफू जवान जवानहरू छिटछिटो भेटेर कतिखेर भेट्ने होला भनेर आफू अगाडि गुर्र दौडिन्छन्। अलि बलियो बलियो मान्छेहरू मात्रै भेट्छ, अलिकति स्मार्ट मान्छेलाई मात्रै सबैले जयमसी भन्दो रहेछ मण्डलीमा। मैले हेरिरहेको छु कुनामा बसेर, जो अपाङ्ग छ, जो अलि कमजोर छ, जो नयाँ छ, जो बोल्न सक्दैन, उसँग कोही बोल्न खोज्दैन। के यो राम्रो हो? के यस्तो भयो भने येशूले खुसी हुनुहुन्छ? अब तपाईँहरूले सिक्नुहोस् सबातको प्रभुलाई कसरी भेट्ने, येशूलाई कसरी भेट्ने। जो चाहिँ अशक्त छ, जो चाहिँ कमजोर छ, उनीहरूलाई गएर भेट्नुहोस्, कस्तो हुनुहुन्छ, तपाईँको लागि म के गर्न सक्छु, प्रार्थना गर्न सक्छु कि, तपाईँको विषयलाई माथिसम्म पुर्याइदिन सक्छु कि भनेर। अनि हामीले पास्टरज्यूहरूलाई भेट्दाखेरि, पास्टरज्यू फलाना दाईलाई मैले भेटेको थिएँ, उहाँलाई यस्तो समस्या रहेछ भनेर पास्टरसम्म पनि तपाईँले उहाँको विषयहरू पुर्याउन सक्नुहुन्छ। फलाना बजे आमा यस्तो हुनुहुँदो रहेछ पास्टरज्यू, तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस् है भनेर हामीले मेसेज गरिदिन सक्छौँ। त्यो पनि सबातको प्रभुलाई आदर गर्नु हो प्रियहरू है। अब हामी अन्तिममा छौँ। तब उहाँले त्यसलाई भन्नुभयो, तिम्रो हात पसार है। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू मध्ये कसैले एउटा भेडा छ, सबातमा त्यो खाल्डोमा पर्यो भने के तिमीहरू समातेर बाहिर निकाल्दैनौ? एकजना मान्छे सभाघरमा एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने अभिप्रायले उहाँलाई सोधे, के यो सबातमा कसैलाई निको पार्नु उचित छ? मान्छेको जात चाहिँ काम गर्न दिने जात चाहिँ होइन रहेछ प्रियहरू। कसैले राम्रो काम गर्यो भने पनि त्यसलाई चाहिँ खण्डन गरेर किन गरेको, किन सबातको दिनमा, विश्रामको दिनमा त यहुदीहरूले नियम अनुसार त निको पार्ने चलन त छैन। विश्राम दिन भनेपछि त विश्राम दिन हो, तिमी जान्ने भएर किन विश्राम दिनमा निको दियो भनेर प्रभुलाई पनि कुरा काट्दैछ। अहिलेको हाम्रो देश नेपालमा कोही काम गर्ने लिडर आओस् त, कोही अलिकति काम गर्ने आओस् त, त्यसलाई मुद्दा पारिदिने, अनि त्यसलाई निकालिदिने, कसरी हुन्छ त्यसलाई धम्की दिने, अनि देशैबाट निकाल्ने, त्यो मन्त्री पदबाटै खोजिदिने। अनि ठुल्ठुलो हाकिमहरू पनि राम्रो खालको मान्छे आयो भने त्यसलाई धम्की दिने, अनि त्यसलाई जसरी हुन्छ त्यसलाई काम गर्न नदिने। अलि राम्रो खालको काम गर्ने मान्छेहरू नेताहरूलाई काम गर्नै दिँदैन। अनि मण्डलीले पनि त्यो कुरो सिक्दैछ हौ फेरि बिस्तारै बिस्तारै, छक्क पर्छु। अलि राम्रो मान्छे आयो, आत्मिकी मान्छे आयो, ओहो यो मान्छे त आत्मिकी रहेछ, यसले त हाम्रो मण्डलीलाई उन्नति गर्छ होला, यसलाई त हामीले राख्नुपर्छ, यसको लिडर, यसलाई चाहिँ हामीले यसको कुरा सुन्नुपर्छ भन्दैन हौ आजभोलि त त्यसलाई। ओहो हामीभन्दा जान्ने पल्ट्यो भनेर मण्डलीमा त्यसको अभिषेकलाई पनि स्वीकार गर्न खोज्दैन। त्यो कुरा सेकुलरबाट सिक्दैछ मान्छेहरूले। त्यस्तो गर्नेहरूले के सबातको प्रभु खुसी हुनुहुन्छ होला? आफैले सोच्नुहोस् त। तपाईँलाई पनि त्यस्तो आउँछ। भोलि बिहान तपाईँले यो कुराहरू सिक्नुहुन्छ, ए सेवकाई त यसरी गर्नु पर्दो रहेछ भनेर तपाईँ गर्न लाग्यो भने ए यो कति जान्ने भएको, यो को हो यो भनेर तपाईँलाई त्यसरी डोमिनेट गर्न पनि सक्छ। तर प्रभुलाई हेर्नुहोस्, मान्छेलाई होइन। हामीले धेरै भनेको सुनेका छौँ, प्रभुलाई हेर्नुहोस् है, मान्छेलाई होइन। तर प्रभुलाई हेर्ने तरिका चाहिँ यस्तो हो प्रियहरू। प्रभुले विश्राममा कसैलाई निको पार्न खोज्दाखेरि हात सुकेर, कति हातै सुकेको मान्छे भेटियो, अनि त्यो हात सुकेको मान्छेलाई प्रभुले हात पसारेर निको पार्दाखेरि के भन्यो? ओहो चमत्कार भयो भनेर प्रभुको महिमा गर्यो? गरेन। त्यहाँनिर के गर्यो? हेर हेर जान्ने भएर विश्रामको दिनमा निको पार्ने। तपाईँ र मलाई पनि हेर हेर जान्ने भएको यो, कति जान्ने भएको यो, अगुवा भन्दा पनि जान्ने भएको छ भनेर तपाईँ सेवामा हुनुभयो भने धेरैले रिस गर्नेवाला छ। किनभने यीशुलाई त रिस गर्नेले के तपाईँलाई रिस गर्दैन, मलाई रिस गर्दैन? त मानवीय चरित्र हो, मानवीय स्वभाव हो। तर हामीले यो कुराहरूमा पनि मैले प्रकाशको 2:7 जहिले पनि मैले यो भन्ने गर्छु हजुरहरूलाई, हेर्नुहोस् है प्रियहरू, हामी विश्वासीहरूको बिचमा दौडमा पनि छौँ, हामी शत्रुको बिचमा हामी युद्धमा छौँ, हामी आफ्नै दाजुभाइ दिदीबहिनीको बिचमा फेरि रेसमा छौँ, हामी दौडमा छौँ। जसले जित्छ त्यसलाई म जीवनको मुकुट दिनेछु, जसले जित्छ त्यसले स्वर्गको जीवनको रुखबाट खानेछ भनेको के हो त भन्दाखेरि हामी कम्पिटिसनमा पनि छौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू सँगसँगै, विश्वासीहरूकै बिचमा पनि, पास्टर्सहरूकै बिचमा पनि हामी कम्पिटिसनमा छौँ प्रियहरू।
त्यस कारणले पनि हामी प्रभुलाई हेर्नुहोस् है, मान्छेलाई होइन भनेको यो हो, त्यसको गलत अर्थ नलाउनुहोस्। हामीलाई त प्रभुले भन्नुभएको रहेछ, प्रभुले त यसलाई त यति स्पष्ट पारिसक्नु भएको रहेछ, जसले जित्छ त्यसले जीवनको मुकुट पाउनेछ, जसले जित्छ त्यसले सेतो पत्थर पाउनेछ, जसले जित्छ त्यसले जीवनको रुखबाट खान पाउनेछ भनेको त हामी त दिनदिनै रेसमा पनि रहेछौँ, कम्पिटिसनमा पनि रहेछौँ। एउटा मण्डलीभित्रैको विश्वासीहरूसँग पनि, दाजुभाइ दिदीबहिनीहरूसँग पनि हामी त कम्पिटिसनमा रहेछौँ। र प्रभुले पनि हेरिराख्नु भएको छ, जसले यो कम्पिटिसनहरू, यो टेम्पटेसनहरू, यो परीक्षाहरू पार गर्दै मेरो नजिकमा जो आउँछ त्यसलाई मात्रै म गहिरो गहिरो रहस्य दिनेछु, आँखामा लाउने मलम दिनेछु, सुनले खारेको, आगोले खारेको सुन दिनेछु, धार्मिकताको सेतो वस्त्र दिनेछु, तिमीहरूले किन मसित भनेर प्रकाश 3:18 भनिएको छ प्रिय। त्यस कारणले हामी लाटो जस्तो होइनौ, हेर्दाखेरि ढुकुर जस्तो लाटै भई तर सर्प जस्तो चलाक भई भनेको यो हो है प्रियहरू। हेर्दाखेरि ढुकुर जस्तो सोझो देखी तर चलाक भई कानलाई यताउता, आँखा एकै सोझो मात्रै नहिन यताउता। सर्प जस्तो भनेको के हो थाहा छ? सर्प जस्तो भनेको सर्पले टाउको कता कता हल्लाउँछ हौ, यता र उता चारैतिर हल्लाउँछ सर्पले, एकै ठाउँमा सोझो लाटो भनेर त्यसरी हिँड्दैन। ढुकुर हेर्दै एकै ठाउँमा बसिरहेको छ, कसैलाई हान्ती गर्दैन ढुकुरले, डिस्टर्ब पनि गर्दैन, बिस्तारै गाउँछ गाउन पर्यो भने पनि। ढुकुर जस्तो सोझो देखी तर सर्प जस्तो चलाक भई भनेको यो टाउको चाहिँ यता र उता हेर्न पर्छ भनेको, आफ्नै विश्वासी दाजुभाइहरू दिदीबहिनीले पनि डुबाउनेवाला डुबाउन सक्छ भनेर भनेको, होसियार हुन पर्छ भनेको। आफ्नै दाजुभाइ दिदीबहिनीको बिचमा पनि कम्पिटिसनमा छौ है तिमीहरू भनेको, तिमीहरू जसले जित्छ त्यसले मात्रै जीवनको मुकुटको त्यो जीवनको रुखबाट खान पाउँछ र गहिरो गहिरो रहस्यहरू, घनिष्ठता, जो घरमा पनि जो चाहिँ छोराछोरीहरू फेभरेट छ त्यही छोराछोरीसँग बाबाले आफ्नो मनको कुरा भन्छ, हो कि होइन भन्नुहोस् त? 6-7वटा छोराछोरी छ भने बाआमाले एउटासँग बस्छ र तिमीहरू गाह्रो नमान है, म यो फलानासँग बस्दैछु, आफ्नो मनको कुरा भन्छ उसँग। अनि हामी अरूले सोध्छ भोलि मरिसकेपछि, तिमीसँग त धेरै वर्ष बाबा आमा बसेको थियो, केही कुरा भन्नुभएको थियो कि बाबा आमाले तिमीसँग भन न भनेर सोध्छन् घरको परिवारहरू। त्यसरी नै जो चाहिँ घनिष्ठता हुन्छ परमेश्वरसँग, उहाँले चाहिँ गहिरो कुरा आफ्नो छोरा र छोरीलाई प्रकट गर्छ र त्यो कुरा मान्छेहरूलाई उसले चाहिँ प्रकटमा ल्याइदिन्छ। बुझ्नुहुन्छ मेरो कुरा? अनि उहाँ चाहिँ सबातको प्रभु हुनुहुन्छ प्रियहरू। उहाँले, मैले यो चाहिँ 9 देखि म सरसर्ती तपाईँहरूलाई पढिदिन्छु। त्यहाँ निस्केर उहाँले सभाघरमा जानुभयो। त्यहाँ एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने अभिप्रायले उहाँलाई सोधे, के सबातमा कसैलाई निको पार्नु उचित छ? तिनीहरूमध्ये कसैले एउटा भेडा छ, सबातमा त्यो खाल्डोमा पर्यो भने के तिमीहरू समातेर बाहिर निकाल्दैनौ र? भेडाभन्दा मानिस कति बढी मूल्यवान छ, यसकारण सबातमा भलो गर्नु उचित छ। विश्राम दिनमा कोही बिरामी आयो हाम्रो मण्डलीमा भने हामीले चङ्गाई दिएर पठाउनु पर्छ कि पर्दैन भन्ने बारेमा प्रभुले यहाँनिर भन्नुभयो। प्रार्थना गरेर पठाउनु पर्छ कि पर्दैन भन्ने बारेमा यहाँनिर भन्नुभएको छ। उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसको हात पसार्यो, त्यो हात जस्तै अर्को जस्तै सध्य भइगयो। तर फारसीहरूले बाहिर गएर उहाँलाई कसरी नाश गरौँ भनेर उहाँको विरुद्धमा मत्तो गर्न लागे है। ओहो, प्रभुको महिमा गर्नुपर्ने ठाउँमा त के गर्दो रहेछ मान्छेको जातले, यसलाई कसरी मार्ने भनेर महत्त्व गर्दो रहेछ। भोलि बिहान तपाईँको केस पनि यस्तो आउन सक्छ। तपाईँले मण्डलीमा धेरै राम्रो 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 कामहरू गर्दै गर्नुभयो, अनि कसैले तपाईँलाई महत्त्व गरेर ए यो मान्छे ठिक छैन भनेर तपाईँलाई एकदम चोट पुर्याइदिन नि सक्छ। त्यति बेला तपाईँ मान्छेसँग रिसाउनुहुन्छ कि प्रभुसित? ए प्रभु, तपाईँको निम्ति मैले यस्तो गरेँ, किन तिनीहरूले मलाई यस्तो गरे, तपाईँले हेरिराख्नुभयो भनेर भन्न पनि सक्छ तपाईँ। र होइन प्रभु, होइन प्रियहरू, प्रभुले त पहिल्यै भन्नुभएको छ, जसले जित्छ तिमीहरूले जीवनको रुखबाट खानेछौ, जसले जित्छ म त्यसलाई सेतो पत्थर दिनेछु, तिमीहरूको नाम कहिले पनि मेटिने छैन, तिमीहरूले अनन्त अनन्तको लागि तिमीहरू विजयको सन्तान हुनेछौ भन्ने कुरा, हामी युद्धमा पनि छौँ, हामी रेसमा पनि छौँ भन्ने कुरा हामीले बुझेको भए हामीले प्रभुलाई गनगन गर्ने थिएनौँ। हामी यो कुरा बुझिराख्नुहोस्। हामी दिनदिनै हाम्रो शत्रुसँग लडाइँमा पनि छौँ अनि हामी हाम्रो मित्रहरूसँग हामी रेसमा पनि छौँ, कम्पिटिसनमा पनि छौँ। त्यस कारणले हामीले प्रभुतिर हेरौँ, हाम्रो प्रतिपक्षतिर होइन। हामी सेकुलर नेताहरू होइन। मन परी तिनीहरूले पनि भन्यो भनेर हामीले दोहोरी गीत गाए जस्तै उनीहरूकै बारेमा फिर्ता गर्नु पर्दैन। हामीले चाहिँ प्रभुको हातमा छोडिदिने हो। हाम्रो न्यायकर्ता चाहिँ उहाँ नै हुनुहुन्छ। अनि हाम्रो प्रभु चाहिँ विश्रामको प्रभु हुनुहुन्छ, उहाँ चाहिँ सबातको प्रभु हुनुहुन्छ। अनि हामीलाई चङ्गाइ दिनुहुने परमेश्वर। हामीले चाहिँ विश्राम दिनमा हामी मण्डली जाँदाखेरि चङ्गाइ लिएर किन आउँछौँ? ओहो, मलाई त हिजो बिरामी भएको थियो, म मण्डली गएको त निको भयो भन्छ नि त, किन हुन्छ त भन्दाखेरि उहाँ चाहिँ को हुनुहुँदो रहेछ? सबातको प्रभु हुनुहुँदो रहेछ। त्यस कारणले पो हामी मण्डली जाँदा निको हुँदो रहेछ भन्ने कुरा आज हामीले यो कुराहरू सिकेका छौँ। हुन्छ, म आज यति नै राख्नेछु। हजुरहरूले धैर्यपूर्वक सुनिदिनु भयो। फेरि भेट्ने आशा गर्छौँ। धन्यवाद। हजुरहरूको निम्ति हामी निरन्तर प्रार्थनामा छौँ। यो समय म फेरि सञ्चालकज्यूलाई नै दिन चाहन्छु।